तपाईँलाई यो अपरेसन गरिराख्नु भएको छ, तपाईँको बिना एनेस्थेसिया डक्टरको तपाईँ अपरेसन गर्नुहुन्छ, अनि यहाँ चाहिँ तपाईँको नर्म्स मिलेको छैन, बिल्डिङको डिजाइन मिलेको छैन भित्रको, अनि त्यहाँ बिना स्वीकृतिको तपाईँ यो एउटा निवेदनको भरमा योसँग प्यान र योसँग त हामीलाई कुनै सरोकारै भएन।
हजुर, त्यो त म बुझ्छु, यो त कम्पनी दर्ताको कुरा भयो।
यो कम्पनीको लागि मात्रै भयो, अन्त यो त भएन, यो त तपाईँको यो यसरी सञ्चालन गर्न पाइँदैन।
यो हस्पिटल दर्ताको प्रक्रिया चाहिँ यो
अहिले तपाईँले चिठी पाउनुहुन्छ, बन्द गर्नु पर्यो, पहिला प्रोसेस दर्ता गर्नु पर्यो, अनि मात्रै चलाउनु पर्यो।
सतिसकुमार सिंह मधेस प्रदेशका मुख्यमन्त्री। नगरपालिकाको निर्वाचनमा पराजित भएपछि प्रदेशसभा सदस्य निर्वाचित जनमत पार्टीका सिंहले अहिले मधेसमा तहल्का पिटिरहेका छन्। मधेसमा व्याप्त अवैध अस्पतालहरूको भागाभाग नै चलिरहेको छ। अस्पतालको अनुगमन गर्ने, कानून विपरीत चलेकालाई बन्द गर्न निर्देशन दिने सतीश कुमारले गरिरहेको यो कामको प्रशंसा चुलिन थालेको छ। उनी अहिले पनि निरन्तर अस्पतालको अनुगमन र निर्देशनमा जुटिरहेका छन्।
यहाँ अपरेसन गर्छ विदाउट एनेस्थेसिया डक्टरको, त्यो सिग्नेचर हुन्छ तर डक्टर चाहिँ हुँदैन। त्यो 2-3 महिनाको ट्रेनिङ लिएको जुन हुन्छ त्यसको भरमा चाहिँ अपरेसन गरिरहेको छ। यसरी त्यो त बेथिति एकदम चाँगै भयो, मान्छेको ज्यानसँग डाइरेक्टै खेलवाड। अनि न त कुनै मापदण्ड छ, न त कुनै अनुगमन छ। यो विगत आजैको आजै भएको होइन, यो दसौँ वर्ष बिसौँ वर्षदेखि अब यतिकै छ, कोही हेर्न आउँदैन, कोही गर्न आउँदैन, कोही भन्न आउँदैन भनेर अनि खोलिहाल्यो।
अस्पतालको निरीक्षणमा निस्किएका मुख्यमन्त्री सिंहले शल्यक्रियाको काम धमाधम भइरहे पनि एनेस्थेसिया अर्थात् बेहोस बनाउने डाक्टर बिना नै अपरेसन भइरहेको पाइएको देखिन्छ। निजी अस्पतालहरूले गरिरहेको यस्तो कामले जनस्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। तर यसको निगरानी हुन नसक्दा उनीहरूले वक्तव्यबाजी गर्नेदेखि सरकारलाई नै चेतावनी दिने गरेका छन्। उसो त मधेसमा निजी अस्पतालमा उपचार गराएका धेरै बिरामीले ज्यान गुमाउने गरेको तथ्य लुकेको छैन। अस्पतालमा तोडफोडदेखि विभिन्न घटनाहरूले मधेसमा अवैध उपचारको जालोलाई पहिलेदेखि नै देखाइसके पनि यसको नियन्त्रणमा काम गर्न नसक्दा स्थिति भयावह थियो। तर पछिल्लो समय मुख्यमन्त्री सिंहले गरिरहेको कामले निजी अस्पतालहरू जो अवैध र खेलबाडका साथ चलिरहेका छन् उनीहरूको भागाभाग नै चलेको छ। तर यो अभियानले निरन्तरता पाउला शङ्का भने उत्तिकै देखिन्छ। मुख्यमन्त्री सिंहले रौतहटको गरुडा नगरपालिकामा 10 अस्पतालको निरीक्षण गर्दा सबै अस्पताल कानून सम्मत सञ्चालन नभएको पाइएको उनको भनाइ छ। यस्तो स्थितिमा जनताले पाउने स्वास्थ्य सेवा प्रभावकारी होला निसङ्कोच हुन सक्दैन। अझ रोचक कुरा त मुख्यमन्त्री सिंहले नै भनेका छन्, एम्बुलेन्स चालक र अहेब मिलेर अस्पताल सञ्चालनमा ल्याएका छन्।
एम्बुलेन्सका ड्राइभरहरू मिलेर पनि अस्पताल सञ्चालन गरेका छ, त्यो पायौँ हामीले, पायौँ, त्यसलाई बन्द गऱ्यौँ। अनि त्यस पछाडि तपाईँको दुईवटा अनमी अहेब मिल्या छ, परेको छ, जागिर कतै पाएन, ल दुई चारजना मिलेर एउटा चाहिँ हस्पिटल हामी खोलौँ। त्यो मापदण्ड हुनु पर्यो नि त। दुईवटा कोठा चारवटा कोठाको घर भाडा लियो, घर भाडा लिएर अनि त्यहाँ सञ्चालन गरिदिएछ। अनि यो स्थितिहरू हेर्दाखेरि हामीले भित्र जति भित्र जाँदाखेरि त्यति नै यसमा अनियमितता हेऱ्यो, त्यतिकै यसमा चाहिँ व्यथितिहरू हेऱ्यो।
उनले यति मात्रै भनेका छैनन्, अहिले आफूले गरिरहेको काममा दबाव आउन थालेको समेत भनेका छन्, तर आफू नरोकिने उनको भनाइ छ।
यो सार्वजनिक जनहितको कुरो हो, यसमा चाहिँ धेरै प्रेसर आउँछ, यो नगरिदिनुहोस् त्यो नगरिदिनुहोस् भनेर। तर यो सार्वजनिक यो व्यथिति आज न भोलि कसैले यो अगाडि बढ्नै पर्छ र यो हामीले आँट गरेर अगाडि बढेका छौँ। यसको पछाडि हामीले गर्दै जाँदाखेरि विभिन्न किसिमका तत्त्वहरू कुरोहरू निकाल्छ, विभिन्न किसिमको मलाई चाहिँ डिमोरलाइज गर्न खोज्छ, मलाई चाहिँ यो बाटोबाट भट्काउन खोज्छ, विभिन्न किसिमका थ्रेटहरू हुन्छ।
मधेसको स्थितिलाई मुख्यमन्त्री सिंहले बाहिर ल्याइदिए पनि यसको रूपरेखा अझै विकराल रहेको बताइन्छ। मधेसका केही जिल्लामा हामीले सर्वसाधारणलाई मधेसमा नक्कली डाक्टरले अपरेसन गर्नेदेखि अवैध अस्पतालको बिगबिगी नै देखिन्छ। यस्तो हुनुको कारण के हुन सक्छ, प्रदेश सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ भनेर सोधेका थियौँ। के भन्छन् त सर्वसाधारण?
यदि यस्तै व्यतिथिहरू हाम्रो क्षेत्रमा पलाएको छ भने त्यसलाई चिर्नै पर्छ, त्यसलाई काट्नै पर्छ, तास्नै पर्छ, अदरवाइज हामी ठुलो खतरामा छौँ। यसकारण मधेस प्रदेश सरकारले यो मामलामा इमान्दारीपूर्वक लागेको छ भनेदेखि उनलाई साधुवाद दिनै पर्छ, बधाई दिनै पर्छ, हामीले समर्थन गर्नै पर्छ।
जनताको प्रत्यक्ष स्वास्थ्यसँगको कुरा र जीवन मृत्युसँगको कुरा भएको हुनाले यो स्वास्थ्यसँगको विषयलाई खेलवाड गर्न कसैले पनि मिल्दैन। तराईमा विशेष गरी अहिले हाम्रो मधेस प्रदेशमा नक्कली डाक्टरहरू र मापदण्ड नपुगेका क्लिनिकहरू बढी खुलेका छन् र यसलाई चाहिँ निराकरण गर्नुपर्छ र अनुगमन गरेर यसलाई चाहिँ स्वास्थ्य मापदण्डको आधारमा चाहिँ अस्पतालहरू र क्लिनिकहरू खोलिनुपर्छ।
अब मधेस प्रदेशमा मुख्यमन्त्रीजीलाई म धन्यवाद एउटै कामले दिइरहेको छु कि कमसेकम त्यो हस्पिटलहरूमा गएर रेड मारिरहेछ होइन। त्यसपछि आजकल व्यापक चर्चा छ, त्यो योजनाहरू बिक्री भइरहेछ, यो कसले हेर्छ? मात्र तपाईँ जग्गा जग्गामा गएर मात्र अस्पताल मात्र हेर्ने तपाईँको काम हो? यो दायित्वहरू कसको हो? योजना यस्तो देशमा योजना बेच्ने पनि कार्य भइरहेछ 10% 8%मा, यो कुन यो यसमा तपाईँ किन ध्यान दिनुहुन्न?
मधेसमा स्वास्थ्य क्षेत्रमा मात्र नभई शिक्षा, रोजगारी, समानता, दाइजो लगायतका विभिन्न समस्या जगडिएर बसेका छन्। यस्ता समस्याको समाधानमा राज्यले पहल गर्नुपर्नेमा खास प्रभावकारी काम हुन सकेको देखिन्न। तर मुख्यमन्त्री सिंहले थालेका कामले प्रदेशको औचित्यमाथिका प्रश्नको जवाफ मात्रै नभएर जनताको जीवनस्तर उकास्नका लागि भएको पेचिलो पहलको रूपमा समेत लिन सकिन्छ। उसो त मुख्यमन्त्री सिंहले सामाजिक बेथिति र सार्वजनिक सेवा प्रवाहको विषयमा चाल्न थालेका कदमको निरन्तरता र निराकरणको बाटो समातियो भने मात्रै पनि यसले प्रदेशको औचित्यमाथिको प्रश्नलाई धेरै ठूलो जवाफ दिनेछ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।